दर्शकवृन्द, नेपालले एकचोटि फेरि अर्को एउटा ठुलो प्रतियोगिताको आयोजना गर्दैछ। ICC Women's T20 World Cup Global क्वालिफायरको हामी एकदमै अन्तिम चरणमा रहेका छौँ। विशेष गरी यो महिलाका लागि 18 वर्षपछि नेपाली महिला टोलीलाई यो ठुलो अवसर रहेको छ। विश्वव्यापी यो एउटा ठुलो मञ्चमा पुग्नका लागि एउटा मात्र स्टेप बाँकी रहेको छ, त्यसको पूर्व सन्ध्यामा रहेका छौँ र त्यसै विषयमा अलिकति केन्द्रित रहेर र नेपाल क्रिकेट सङ्घ क्यानको तयारी चाहिँ के कस्तो रहेको छ त, यसै विषयमा नि केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। र कुराकानी गर्नका लागि चाहिँ हामीसँग हुनुहुन्छ वुमेन्स क्रिकेट डेभलपमेन्ट टिम कमिटीको तर्फबाट त्यसको सभापतित्व अथवा त्यो तरिकाले नेतृत्व गरिरहनु भएको छ। महिला विकासका लागि चाहिँ उहाँले जुन तरिकाले काम गरिरहनु भएको छ, प्रदिप मजगैयाले त्यो जिम्मेवारी प्राप्त गर्नुभएको छ। हामीसँग हुनुहुन्छ, स्वागत छ।
हस्, धन्यवाद।
जस्तो मैले सुरुवाती चरणमा भने 18 वर्षपछि नेपाललाई चाहिँ यो एउटा महत्त्वपूर्ण अवसर रहेको छ। यो अवसर अब कसरी अगाडि बढ्ला त्यो ठाउँमा छ। यहाँसम्म आइपुग्नका लागि चाहिँ यो कमिटीले कसरी काम गरिरहेको छ बताइदिनुहोस्।
वास्तवमा यो नयाँ नेपाल क्रिकेट सङ्घको कमिटी बनिसकेपछि हामीले विभिन्न कमिटीहरू बनाएका छौँ। त्यो के को लागि भन्दा क्रिकेटलाई एउटा बोर्डले मात्रै होइन कि सर्टेन त्यो एक्सपर्टिज भएका व्यक्तिहरूले त्यो चिजको लिड गऱ्यो भने एउटा प्रोफेसनल तरिकाले क्रिकेट अगाडि बढ्छ भन्ने सन्दर्भमा महिला वुमेन्स डेभलपमेन्ट कमिटी भनेर चाहिँ हामीले कमिटी बनाएको छौँ। यसले खास गरी अहिलेसम्म भइरहेका, अहिलेसम्म महिला खेलाडीहरूले जति योगदान दिनुभयो त्यसलाई अझ राम्रोसँग अगाडि कसरी बढाउन सकिन्छ र जसरी पुरुषको तुलनामा महिला क्रिकेटलाई कसरी हामी बढाउने भन्ने सन्दर्भमा चाहिँ विभिन्न प्लानिङहरू गरेर हामी काम गर्दैछौँ।
यहाँसम्म आइपुग्दाखेरि चाहिँ जस्तो अब यसअघिका कोच पनि फेरिनु भएको छ, अहिले होइन हर्षल पाठकले नेतृत्व गरिरहनु भएको छ। यी कुराहरूमा चाहिँ तपाईँहरूले कसरी यो अलिकति प्लान गरिरहनु भएको छ? जस्तो यो कुरा अलि अगाडि नै ल्याइदियो भने हुन्थ्यो, विदेशी कोच भन्ने विषय यो जस्तो वर्ल्ड कप सेलेक्सनको मुख्यमा ल्याउनु भएको छ, यसले गर्दा टिम कम्बिनेसन, टिम प्लानमा केही अप्ठ्यारो पर्ने हो कि अलिकति ढिलाइ भएको हो जसरी हल्ला चलेको थियो सुरुवाती चरणमा?
यो महिला क्रिकेट त्यति प्रायोरिटीमा नपरेको यो यथार्थ हो। हामी आइसकेपछि पुरुषलाई जत्तिकै महिलाहरूलाई पनि हामीले प्रायोरिटी दिनुपर्छ भन्ने सन्दर्भमा लामो समयदेखि विदेशी कोच चाहिन्छ भन्ने सन्दर्भमा अहिले हामीले विदेशी कोच ल्यायौँ। यद्यपि यहाँले भने जस्तो अलिकति केही ढिला भएको हो, तर त्यो हामीले आफ्नो सम्पूर्ण प्रक्रियाहरू र सबै प्लानिङहरू गर्दाखेरि ल्याएका छौँ। तर अहिले पनि धेरै चेन्जेसहरू देखिएको छ। खेलाडीहरूदेखि लिएर हिजोकै गेम युएसएसँगको गेम हेर्दाखेरि त्यो खेलाडीहरूको माइन्डसेट, त्यो एप्रोच जुन खेल्ने देखिन्छ त्यसले एउटा सकारात्मकता चाहिँ ल्याएको छ। अहिले प्रोफेसनल तरिकाले महिला क्रिकेट पनि अगाडि बढ्न सक्छ र जुन एउटा सपना जसरी क्रिकेटको सुरुवात नेपालले महिलाले एउटा उत्कृष्ट तरिकाले गरेको थियो, अब त्यो लयमा चाहिँ नेपालको महिला क्रिकेट जाँदैछ।
जस्तो त्यो भन्दै गर्दा पनि जस्तो महिलालाई जति पुरुषलाई प्राथमिकता दिइन्छ त्यो अनुसार चाहिँ ग्रास रुट लेभलको अथवा U19मा हुनसक्छ, U16मा हुनसक्छ अथवा विद्यालय तहमा हुनसक्छ, महिला टिमलाई त तपाईँहरूले त साँच्चीकै भन्नुपर्दा प्राथमिकता त दिनुभएको छैन नि, यथार्थ त यो देखिया छ नि।
एकदमै हो। यो के छ भने अब हामी लिमिटेड रिसोर्सेसमा नेपाल क्रिकेट सङ्घले काम गर्न परिरहेछ र त्यसमा पनि प्रायोरिटी कता दिने भन्ने कुरा अभियसली पुरुष क्रिकेटले गर्दाखेरि ठुलो पैसा आइसिसीबाट हामीले प्राप्त गरेका हुन्छौँ। त्यो पैसा चाहिँ सर्टेन पुरुषहरूलाई नै खर्च गर्नुपर्ने बाध्यता पनि छ। त्यति भनेर महिला क्रिकेटलाई हामीले पछाडि पार्न खोजेका चाहिँ होइन, तर क्रमिक रूपमा यो नयाँ क्यालेन्डरमा पनि हामीले डिफ्रेन्ट प्रतियोगिताहरू राखेर अब चाहिँ महिला क्रिकेटलाई अझ राम्रो तरिकाले अगाडि बढाउने चाहिँ योजना बनाएको छ।
त्यसका लागि योजनाहरू के के छ?
अहिले अब हाम्रो मुख्य टार्गेट चाहिँ अहिले यो वर्ल्ड कप क्वालिफायरलाई चाहिँ हामीले एउटा प्राथमिकता राखेर हामीले काम गरिरहेको छौँ। यसपछि अब 27मा हुने जुन अन्डर 19 वर्ल्ड कप हामी को होस्ट गर्दैछौँ, त्यसको लागि डिफ्रेन्ट जिल्ला जिल्लामा चाहिँ हामीले ट्यालेन्ट हन्टका कार्यक्रमहरू राख्दैछौँ। त्यसबाट म के आश्वस्त छु भने जुन किसिमको हाम्रो योजना र प्लानिङ महिला डेभलपमेन्ट कमिटीले गरेको छ, 2028-29सम्ममा हाम्रो महिलाको टिम एउटा उत्कृष्ट टिम बनेर चाहिँ आउँछ।
जस्तो अब प्रोफेसनल कुराकानी गर्दाखेरि अब कतिपय अवस्थामा चाहिँ पहिला नेपाल प्रिमियर लिग एनपिएल चल्दा महिलाहरूको पनि प्रिमियर लिग चलाउने भन्ने तरिकाको एक तरिकाको हल्ला थियो, त्यो हल्लामै सीमित हो। अब प्लान कहाँ पुगेको छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन तरिकाले चाहिँ महिलाहरूलाई जुन तरिकाले आर्थिक रूपमा, व्यावसायिक रूपमा चाहिँ अझै उच्चतम रूपमा होइन, अहिले जुन तरिकाले सर्टेन स्यालेरी व्यवस्थापन गरिरहनु भएको छ, उहाँहरूलाई थप आम्दानीको स्रोतहरू व्यवस्थापन गर्नका लागि चाहिँ कस्तो खाले भूमिका रहेको छ? पहिलो कुरा त्यो एनपिएल जस्तै महिलाको प्रिमियर लिग गर्नको लागि के छ योजना र उनीहरूको व्यावसायिकताको कहाँ छन् उनीहरू अहिले अवस्था?
हामी यो एकदम जेन्युन क्वेसन हो। वास्तवमा लामो समयदेखि नेपालको क्रिकेटलाई रिप्रेजेन्ट गर्ने जुन पुराना खेलाडीहरू हुनुहुन्छ, उहाँको भविष्यमा पनि हामी एकदम चिन्तित छौँ। र पहिलो कुरा चाहिँ यहाँले भने जस्तै एनपिएल जस्तै लिग गराउने कुरा, फ्रेन्चाइजी लिग गराउने कुरा भन्ने चाहिँ विभिन्न चरणमा हामी त्यो छलफलमै छौँ। वास्तवमा अब त्यो किसिमको हिजो मात्रै खुसीको कुरा नेपाल टिमसँग हामीले स्पोन्सर बल्ल बल्ल हेर्नुहोस् अप्ठ्यारो छ होइन, पाएको छौँ।
त्यो बल्ल बल्ल थियो एक्सट्रिमसँगको
एकदमै हामी धेरै वर्षदेखि प्रयास गरिरहेको थियौँ, तर हामीले भने जस्तो हामीले पार्टनर पनि पाइ नरहेको अवस्था थियो। अहिले चाहिँ जे होस् एउटा ठुलो उपलब्धि चाहिँ मानेको छु मैले हिजोसम्मको 2 वर्षको लागि 80-80 लाख रुपियाँ भनेको अहिले महिला क्रिकेट डेभलपको लागि हाम्रो लागि खेलाडीहरूको लागि एउटा ठुलो हौसला चाहिँ त्यसले पनि बढाएको छ। यसरी नै भोलिको दिनमा वर्ल्ड कपसम्म पुगिरहँदा यस्तै स्पोन्सरहरू पनि जोड्नेछन् र थप प्रोग्रामहरू पनि गर्ने हामीले आशा गरेका छौँ। र पुरानो खेलाडीहरू छोडिसकेका खेलाडीहरूलाई पनि हामीले नै यो कम्तीमा उहाँलाई प्रोफेसनल तरिकाले क्रिकेटमै जोड्नुपर्छ भनेर उहाँलाई प्राविधिकहरूको ट्रेनिङहरू अहिले देशभरिमा करिब करिब 60जना महिलाहरूलाई चाहिँ ट्रेनिङहरू प्रदान गरेका छौँ। 0 लेभलको गर्दै हुनुहुन्छ, त्यसपछि लेभल 1को गर्नुहुन्छ। जसरी यही म्याचमा तपाईँको वुमेन्सहरूले अम्पायरिङ गर्दै हुनुहुन्छ, त्यो किसिमले हाम्रो नेपालको पूर्व खेलाडीहरूलाई पनि हामीले प्रोफेसनल तरिकाले अगाडि बढाउने तरिकाले चाहिँ योजनाहरू बनिरहेछ।
भनेपछि व्यावसायिक रूपमा चाहिँ पछिसम्म पनि क्यानसँगै आबद्ध हुन्, क्रिकेटसँगै उनीहरूले चाहिँ जीवनयापन गर्न सकिन् भन्ने योजना चाहिँ छ।
एकदमै हेर्नु, हामी त अहिलेदेखि होइन, धेरै पहिलेदेखि नै प्रोफेसनली 8-10 वर्ष नेपाल क्रिकेटसँग जोडिएर खेलेका, चाहे पुरुष होस् चाहे महिला होस्, सरकारले नै उहाँहरूले पेन्सनको व्यवस्था गर्नुपर्छ या रिटायरमेन्टको केही न केही व्यवस्था सरकारले गर्नुपर्छ भनेर हामी लामो समयदेखि चाहिँ लबिङ गरिरहेछौँ, एडभोकेसी गरिरहेछौँ। यद्यपि त्यो अलिकति सरकार स्टेबल वा क्रिकेटलाई बुझ्ने या स्पोर्ट्सलाई बुझ्ने गभर्मेन्ट नभएर हामी ती उपलब्धिहरू प्राप्त गर्न नसकेको हो। यद्यपि समय राम्रो आउँदैछ, क्रिकेटले अहिले देशलाई चिनाइरहेछ, महिला क्रिकेटले पनि यत्तिकै राम्रो गरी जाँदाखेरि भोलिको दिनमा सरकारलाई पनि एउटा एक ठुलो प्रेसर हुन्छ र ती उपलब्धिहरूलाई सरकारले पनि अपनत्व लिएर उहाँहरूको लङ टर्ममा खेल जीवनपछि पनि उहाँहरूको जीविकोपार्जनका कुराहरूमा चाहिँ सरकार सिरियस हुन्छ।
जस्तो पूजा महतो जस्तो खेलाडी फेला पार्नका लागि कसैले सिफारिस गर्दा भरमा पत्ता लगाउनु पर्यो, फेला पार्नुपर्ने अवस्था थियो होइन, अलिकति पछि फर्किने भने त्यस्तै खाले खेलाडीहरू त हाम्रो त घर घरमा छ नि चेलीहरू होइन, ती खेलाडीहरूलाई अगाडि ल्याउनका लागि चाहिँ ठ्याक्कै तपाईँ अब कमिटीमा पनि हुनुहुन्छ होइन, पद मात्र ओखटिरहनु भएको छ कि केही एक्सनमा पनि जाँदै हुनुहुन्छ?
होइन, मैले भने त यो वर्षको हामी क्यालेन्डरमै राखेका छौँ। हामी देशभरि ट्यालेन्ट हन्ट गर्दैछौँ। अन्डर 19लाई वर्ल्ड कपलाई पनि फोकस गरेर देशभरिमा यहाँले भने जस्तै डोमेस्टिक क्रिकेटहरू नभएको होइन, नेपाल क्रिकेट सङ्घको क्यालेन्डरमा नभएर मात्र क्रिकेट नहुने होइन, जिल्ला प्रदेशमा त्यस्ता टुर्नामेन्टहरू आयोजना भइरहेछ। त्यस्ता टुर्नामेन्टहरूलाई पनि अहिले हामीले नेपाल क्रिकेट सङ्घमा पठाउनु पर्ने या जानकारी दिनुपर्ने एउटा बाध्यतात्मक परिस्थिति बनाएका छौँ। त्यो चिजबाट पनि हामी सबै खेलाडीहरू हेरिरहेको अवस्था पनि हो र देशभरि अब ट्यालेन्ट हन्ट गर्छौँ हामीले। त्यसबाट यहाँले भने जस्ता लुकेका प्रतिभाहरूलाई अझ खोजेर ल्याउने काम चाहिँ गर्छौँ।
अब प्रतियोगिताको हामी अघिल्लो दिनमा रहेका छौँ, अब यो सार्वजनिक हुन कुन समय पुग्छ, तर यो भन्दै गर्दा हाम्रो यो टार्गेट चाहिँ के छ? अब हामी अलिकति कठिन समूहमा रहेका छौँ, थाइल्यान्ड जस्तो प्रतिद्वन्द्वी हामीसँग रहेको छ, यहाँ बङ्गलादेश जस्तो प्रतिद्वन्द्वी हामीसँग रहेको छ, यहाँबाट सुपर सिक्समा पुग्ने एउटा चुनौती रहेको छ। तपाईँ कतिको यहाँबाट सहजता देख्नुहुन्छ, कतिको गाह्रो देख्नुहुन्छ?
यो क्रिकेट हो, यो प्राविधिक कुरा हो। अब यसमा यही नै भन्नुभन्दा पनि हामी सबैको अहिलेको पहिलो प्राथमिकता चाहिँ हामी सुपर सिक्समा पुगौँ भन्ने हो। हामी हिजो जसरी प्रदर्शन मैले आफै वरिपरि बसेर हेरेँ, खेलाडीहरूको त्यो माइन्डसेट एप्रोच जुन हेर्दाखेरि हामी सुपर सिक्समा पुग्न सक्ने सम्भावनाहरू चाहिँ छन्। यद्यपि त्यसमा यहाँले भने जस्तै समूह अलिकति कठिन छ, तर क्रिकेट हो हेर्नु होइन, हाम्रो महिला बहिनीहरूमा त्यो क्षमता पनि छ त्यहाँसम्म पुग्न सक्ने। अहिले चाहिँ हाम्रो अपेक्षा हामी चाहिँ सुपर सिक्समा पुग्छौँ भन्ने चाहिँ लागेको छ।
सुपर सिक्सबाट टप पनि हुनुपर्ने चुनौती छ। त्यसो तपाईँ जोड्दै गर्दा पछिल्ला 8-10 दिन यता तपाईँ अब दाङको मान्छे यतै हुनुहुन्छ, यो केही छ यसको लगायत?
होइन, यही हो तयारी हो। यो ठुलो प्रतियोगिता अहिलेसम्म नेपाल क्रिकेट सङ्घले आइसिसीबाट पाएको सबैभन्दा ठुलो प्रतियोगिता। म आफै वुमेन्स डेभलपमेन्ट कमिटीको चेयर भएको हुनाले सम्पूर्ण यसको जिम्मेवारी चाहिँ मैले मेरो कमिटीले लिएर हामी काम गरिरहेको छौँ। यसको सम्पूर्ण व्यवस्थापन क्यानको तर्फबाट, यद्यपि यो आइसिसीको गेम हो, ओभरअल आइसिसीले यसको सम्पूर्ण ओभरसी गरिरहेछ, तर त्यो आइसिसीको जुन टुर्नामेन्ट डिरेक्टर हुनुहुन्छ उहाँहरूलाई पनि एक किसिमले हेर्ने, सघाउने र सम्पूर्ण लोकली यहाँको म्यानेज गर्ने काम चाहिँ हाम्रो कमिटीले गरिरहेछ।
जस्तो यो ठुलो टुर्नामेन्ट हो, 10वटा राष्ट्र समावेश छन् होइन, आइसिसीको यति ठुलो प्रतियोगिता हो। यदि यो पुरुषको हुन्थ्यो भने ठुलो चाप, ठुलो एउटा हाइप क्रिएट हुन्थ्यो होला। अलिकति सोसियल मिडिया अथवा सामाजिक अथवा जुन तरिकाले अन्य मिडियाहरूमा पनि यसको स्थान अलिकति कम भएको जस्तो देखिन्छ, तपाईँको आफ्नो अनुभूति के छ यसमा?
होइन, यो मलाई पनि त्यस्तो फिल भइरहेछ, तर हामी जति मिडियाहरू छौँ हामीले सबैलाई इन्भाइट गरिरहेको, जानकारी गराइरहेको कुरा पनि हो। तर अहिले देशको एउटा विषम परिस्थितिमा छ देश, एउटा चुनावको माहौल पनि छ, राजनीतिक उथल पुथल छ, त्यो हुनाले मिडियाको फोकस अलिकति हेडलाइन चाहिँ क्रिकेटभन्दा बाहिर गएको जस्तो चाहिँ अनुभूति चाहिँ भएको छ। यद्यपि मलाई आशा छ तपाईँहरू जस्ता मिडिया, धेरै मिडियाहरूले आफ्नो तरिकाले सहयोग गरिरहनु भएको छ। भोलिदेखि अझ माहौल बनेर दर्शकहरू पनि त्यत्तिकै माहौल ल्याउने र मिडियाहरूले पनि त्यत्तिकै साथ दिने चाहिँ विश्वास छ।
र त्यसको लागि निःशुल्क टिकटको पनि अथवा पासको पनि व्यवस्था।
एकदम हामीले चाहिँ यो महिलाहरूको क्रिकेटलाई विकास गर्नुपर्छ एक किसिमले त्यो भन्ने सोचका साथ हामीले सम्पूर्ण दर्शकहरूलाई हामीले निःशुल्क व्यवस्था गरेका छौँ, टिकट लाग्दैन। सम्पूर्ण जुन क्रिकेटको फ्यानहरू हुनुहुन्छ मैदानमा आएर प्याराफिटमा बसेर मजाले क्रिकेटलाई हेर्न, इन्जोय गर्न र नेपाललाई टिमलाई हौसला बढाउन सक्छ।
जस्तो यो यति ठुलो टुर्नामेन्ट हो होइन, यो टुर्नामेन्ट आयोजना गर्दाखेरि नेपाली क्रिकेटलाई भोलिका दिनमा कस्तो खाले अन्य अवसरहरू प्राप्त हुन्छ?
अनि अभियसली तपाईँको सबभन्दा पहिले त हामीले आइसिसीको एउटा ट्रस्ट जुन गेन गरेका छौँ त्यसलाई कन्टिन्यू गर्ने र अझ नेपालमा राम्रो गर्न सकिन्छ, राम्रो टुर्नामेन्ट होस्ट गर्न सकिन्छ या यहाँको क्लाइमेटका कुराहरूदेखि लिएर हाम्रो म्यानेजमेन्टका कुराहरूलाई आइसिसीलाई इम्प्रेसन गर्नुपर्नेछ, हामीले इम्प्रेस गर्नुपर्नेछ। त्यसपछि विभिन्न अन्य प्रतियोगिताहरू गर्नको लागि पनि आइसिसीले हामीलाई सहयोग गर्ने, सपोर्ट गर्ने कुराहरू चाहिँ छ।
अन्त्यमा नेपाली क्रिकेट दर्शकलाई तपाईँ आज महिला क्रिकेट यो विकास समितिको तर्फबाट जुन अध्यक्षता गरिरहनु भएको छ त्यो तर्फबाट तपाईँको चेयरको तर्फबाट अध्यक्ष के सम्बोधन के छ हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
वास्तवमा पुरुष क्रिकेट जत्तिकै महिला क्रिकेटको पनि एउटा महत्त्वपूर्ण रोल छ। अझ हामी जेन्डर इक्वेलिटीका कुरा गर्छौँ होइन, क्रिकेटको माध्यमबाट पनि हामीले जेन्डर इक्वेलिटीका कुराहरूलाई महिलाहरूलाई अगाडि ल्याउनको लागि सम्पूर्ण दर्शकहरू मैदानमै आएर आफ्नो ठाउँमा रहेर महिला क्रिकेटको विकासको लागि सहयोग गरिदिन आह्वान गर्छु।
हस्, thank you so much.
धन्यवाद।
जुन तरिकाले चाहिँ जिम्मेवारी छ यसलाई सकुशलपूर्वक अथवा जुन तरिकाले एउटा विकासमा पुऱ्याएर एउटा माथिल्लो तहमा पुऱ्याएर छोड्नु होला, शुभकामना।
हस्, धन्यवाद।
हस्।